81 मङ्सिर 10 गते हाम्रो यस बुढिगंगा नगरपालिका वडा नम्बर 8 को वडा कार्यालयमा लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानमा उपस्थित यहाँहरू प्रमुख अतिथि बुढिगंगा नगरपालिकाका उपप्रमुखज्यू लगायत बुढिगंगा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू, बुढिगंगा नगरपालिका वडा नम्बर 8 का सदस्यज्यूहरू, पूर्व वडा अध्यक्षज्यू, युवा विद्यार्थी नेता तपेश रावलज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। नमस्कार। आज यस लैङ्गिक हिंसा विरुद्ध हाम्रो अब कोखमा भनेको मैले अब हिंसा विरुद्ध कोखमैबाट पनि प्रहार हुन्छ भनेको हामी छोरा भएपछि जसले पनि राख्छ, छोरी भएपछि फाल्ने, जो फाल्ने चलन छ त्यसलाई नै मैले गर्भमै पनि प्रहार हुन्छ भन्न खोजेको त्यहाँनिर। अर्को जस्तै छोराछोरीमाथि भेदभाव, छोरो भएपछि यहाँ पुरुषले मात्रै भेदभाव गर्दैन, महिलाहरूले पनि भेदभाव गरेको हुन्छ कि ए मेरा छोरो भएन यो छोरीलाई फालिदिन्छु भन्ने पनि तपाईँहरूबाट पनि आउँछ होला होइन। अब हामी अनुभव नभए पनि हामीले गाउँठाउँका भएका कुराहरू सुनेको भरमा हामीले भनेको हो तपाईँलाई। अब मैले त बिहे गरेको छैन, मलाई पनि थाहा छैन त्यो विषयमा, तर प्रायः जसो केटाहरू केटाहरू बिचमा कुरा हुँदाखेरि अब मेरो छोरो भएन छोरी भई, अब छोरी गर्भमा भएपछि हामीले फ्याँक्नुपर्छ, छोरो भएपछि मात्रै राख्नुपर्छ भन्ने यो पुरुषबाट मात्रै हिंसा होइन कि महिलाहरूबाट पनि हिंसा हुन्छ छोरीको लागि। अब भनेपछि अब हामीले अर्कै कुरा अब बोर्डिङकै कुरा गरौँ होइन, छोरीहरूलाई छोराहरूलाई बोर्डिङ हाल्ने, छोरीहरूलाई सरकारी स्कुलमा हाल्ने, त्यो पनि विभेद, त्यो त पुरुष महिला नबिच बिचमा भएको कुरालाई मात्र त्यहाँ भएको होला नि त, एक व्यक्ति पुरुषले मात्रै त्यो सल्लाह अनुसार नभएको हुनसक्छ, त्यो पनि तपाईँहरूले ख्याल गर्नुपर्छ। अब हिंसा अहिले सायद पहिलेभन्दा धेरै कम भइसक्यो हाम्रो 8 नम्बरमा, बाहिरको कुरा छोडौँ, हाम्रो 8 नम्बरमा हिंसा एकदमै कम छ। प्रायः जसो महिलाहरूलाई पनि त्यति अन्याय छैन, मात्र अलिकति अन्याय कहाँनिर भनेपछि कामकाज गर्दाखेरि हो, कुनै योजना पट्टा आयो भनेपछि त्योमा अलिकति 400 500 पुरुषलाई बढी महिलालाई कम दिने चलन छ, त्यो चाहिँ अहिले बढी भनेको त्यही छ। अरू कुरामा अब भाँडा धुने, कपडा धुने, घाँस काट्ने, दाउरा भाँच्नेदेखि लिएर पुरुष र महिलामा समान देखिएको छ प्रायः जसो होइन। त्यति धेरै पनि हामी महिलालाई हिंसा छैन जस्तो लाग्छ है मलाई पहिलेको जस्तो। पहिले त थियो धेरै हिंसा हुन्थ्यो महिलामाथि होइन, अहिले त्यो छ। अब भन्नुपर्दा हामी यतिका दिदीबहिनीहरू, यतिका आमा बुवाहरू आउनु भएको छ, तपाईँहरूलाई आफैलाई मनन गर्नुहोस् कि मेरो घरमा पुरुषले भन्दा मैले पनि हिंसा गरेको छु पनि सोच्नुहोस् कि प्रायः जसो महिलाहरूले पनि धेरै हिंसा गरेको देखिएको छ र भोगिएका पनि छन्, बुझ्नुभयो। अब अहिले भन्ने यहाँ आउने म हिंसामा छ, महिला हिंसामा छ भन्ने, अनि घरमा गएर पुरुषलाई पनि हिंसामा पारेको पनि देखिएको छ क्या होइन। त्यो पनि तपाईँहरूले सोच्नु होला। अरू कुरामा जसै हिंसा गाउँघरमा भन्नुभन्दा सम्बन्धित कार्यालयमा आएर भन्नुहोस् न, मलाई मेरो श्रीमानले, मेरो छिमेकीका पुरुषहरूले यस्तो यस्तो हिंसा गरेको छ, त्यसलाई समाधान गरिदिनुहोस् भन्नुहोस्।
नमुना हुनु नदिनु भन।
अहिले त सकभर पालिकाले गाउँ गाउँमा कर्मचारी पनि राखेको छ होइन, उपमेयरज्यू भन्नुहुन्छ होला आज कोलाई राखेको छ, कसले के काम गर्छ भन्ने उहाँहरूको मुखबाट पनि सुन्नु होला। त्यो अरू बाहिरका फाल्टु मान्छेलाई भन्नुभन्दा पहिले सम्बन्धित निकायमा भन्नुहोस्, सम्बन्धित राखेको कर्मचारीलाई भन्नुहोस्। तपाईँहरू हिंसाको समाधान त त्यहाँबाट हुन्छ नि भने, हिंसा त हुन्छ, एकचोटि अचानक पनि हुन्छ, कोही जानी जानी हिंसा हुन्छ, कोही अन्जानमा पनि हिंसा हुन्छ, त्यो कुरालाई विचार गरिदिनु होला। धेरै कुरा भन्नु छैन, यतिका अब 16औँ दिनसम्म पुगिसक्दा यहाँभन्दा अगाडि धेरै 15औँ दिनसम्म पनि हामीले यही हिंसा सम्बन्धी यस्तै कार्यक्रम भएका पनि छन्, धेरै भन्नु पनि आवश्यक छैन, तपाईँहरूले आफैले सोच्नु होला। त्योभन्दा अब बाँकी उपमेयरज्यूले कहाँ भन्ने, कसरी भन्ने, त्यो हिंसामा पर्दा भन्ने उहाँहरू महिला हुनुहुन्छ, हाम्रो प्रमुख अतिथि, उहाँले भन्नुहुनेछ भन्दै मेरा दुई कुरा यहीँ राख्दै बिदा हुन्छु।
सिग्नेचर यता हाल्नुभयो, यता हाल्दा
हस्।
सबलाई नमस्कार छ।
हाम्रो आफ्नो यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने।